आफ्नो गाडी, आफ्नो तेल खर्च गरेर सिंहदरबार चाहिँ हरेक दिन किन धाउनु भयो तपाईँ?
यो महत्त्वपूर्ण क्वेसन गर्नुभयो राजीव सर। वास्तवमा मेरो विरोधीले भन्नु स्वाभाविक कुरा हो। म काठमाडौँमा छैन, म गाउँमै छु। यो मानेमा गाउँमा छु कि हरेक विकासका काममा गाउँमा बसेर, हामी जस्तो नेतृत्वले गाउँमा बसेर त्यो सम्भव छैन। त्यसैले मैले चाहिँ काठमाडौँ बसेर मेरो घरको भात खाएर, मेरो गाडीको तेल जलाएर म दिनै पछि सिंहदरबार पुगेर जिल्लाका विकासका लागि निरन्तर लागि परेको छु। धेरै योजनाहरू भर्सक धेरै योजनाहरू चाहिँ लगभग म किनारा लाउँदै आएको छु। त्यसमा दक्षिण जोड्ने जुन सदरमुकाम भोजपुरदेखि कोटडाँडा, आमबोटे, सिरिसे, नागछाँगा सडक खण्डलाई चाहिँ अलिकति त्यो बाटो चाहिँ कोटडाँडाबाट तपाईँको डडुवासम्मलाई हामीले पिच बाटो गराउन सकियो भने त्यसले चाहिँ दक्षिणको तिनवटा गाउँपालिका लगायत 5-6 वटा गाउँपालिकाले त्यसले त्यो बाटोले हामीलाई प्रत्यक्ष असर पर्ने हुनाले र तराईका जिल्लाहरू जोड्न सक्ने र छिमेकी जिल्लालाई सम्म त्यसले चाहिँ आकर्षण गर्ने हुँदाखेरि यो बाटोमा म निरन्तर लागेँ। अहिलेको नयाँ जेनजी सरकारले मन्त्री परिषदको निर्णयले बजेटहरू सबै चाहिँ निर्णय गरेर बन्द गरिदियो।
हजुर।
त्यसका बावजुद मैले तपाईँको चाहिँ तुमलिङटार डिभिजन कार्यालयलाई अनुरोध गरेर त्यो सिफारिस लेख्नुहोस् यो बजेट फुकुवाको लागि भनेर मन्त्री कुलमान घिसिङको पालामा उहाँलाई मन्त्रीलाई भनेर तोक आदेश गराएर विभागको डिभिजन विभाग प्रमुखलाई अनुरोध गरेर यो बाटो फुकुवाको प्रोसेसमा अगाडि लगियो। लगेर तपाईँको चाहिँ अर्थ मन्त्रालयमा यो सबै सिफारिस मन्त्रीले त सदरै निर्णय नै गराएर चाहिँ अर्थमा पठाइयो। तर अर्थ मन्त्रालयले 3 चोटि फिर्ता गर्यो।
हजुर।
यो बजेट चाहिँ फुकुवा यो कारणले हुन सक्दैन भनेर 3 चोटि फुकुवा गर्दा पनि म निरन्तर अलिकति पनि तलमाथि नगरिकन म निरन्तर लागेर आज 3 दिन भयो यो बजेट फुकुवा भयो।